सर्वोच्च अदालतका प्रधान न्यायाधीश धनेन्द्र बहादुर सिंह र न्यायाधीश बब्बर प्रसाद सिंहको संयुक्त इजलासको फैसला। यस अगाडिको फैसला सदर गर्दै हदैसम्मको सजायको आदेश। आजको विशेष भाग अन्त्यसम्म हेरी प्रतिक्रिया जनाउनुहोला। अर्को विषय पनि छ। स्वागत नेपाल, दुर्गा प्रसाई लगायतले राजावादी आन्दोलन त्याग्नुको कारण के हुन सक्छ? ज्ञानेन्द्र_शाह र तमाम घटनाको पृष्ठभूमिको यथार्थ। ज्ञानेन्द्र शाहलाई कमल थापाको यो धम्कीको अर्थ आखिर के हो? आफै चिप्लिएका ज्ञानबहादुर शाहीको नयाँ बाटो कता हुन सक्छ? राजेन्द्र लिङ्गदेनको विकल्पहरू के के छन्? राजावादीहरूले नै खोले ज्ञानेन्द्रका यस्तासम्म आपराधिक घटनाहरू। काश्मीरी राजाका छोराको यो सन्देशको अर्थ आखिर के हो त? राजावादी आन्दोलन अब के होला? आज यिनै विषयमा हामी विशेष चर्चा गर्नेछौँ। अर्को विषय पनि छ। सोझा जनताहरू उपहार र चिट्ठाका नाममा अनलाइनबाट करोडौं ठगिएका घटनाहरू आइरहेका छन्, तर ज्ञानेन्द्र_शाह नै विदेशी स्क्यामरबाट लुटिएको घटना भने सबैका लागि नयाँ हुन सक्छ। यी तमाम घटनाबारे चर्चा गर्नुभन्दा पहिले नेपालको इतिहासका केही रहस्यमय घटना स्मरण गरौँ। पत्रकार पदम ठकुराठीमाथि गोली हानिएको घटनाको सार संक्षेप। रातको 3 बजे मस्त निन्द्रामा थिए पदम ठकुराठी। 81 टाउकोमा गोली बज्रियो र उनी एकाएक बेहोस भए। उनको आँखासहित टाउको हड्डी छिचोल्दै गोली बाहिरिएको थियो। अधिक रक्तस्राव भयो। एकाएक कोठा नै रगतको पोखरी बन्यो। त्यस बेलासम्म नेपालमा सक्षम अस्पताल थिएन। यो घटना संविधानभन्दा माथि रहेका राजपरिवारका सदस्यले घटाएका थिए। संविधानमै भनिएको थियो ज्ञानेन्द्र शाहलाई कानुन लाग्दैन। कारबाही गर्ने हो भने राजा वीरेन्द्रले मात्र ज्ञानेन्द्रलाई तोक्न सक्नेछन्। यो तथ्यले गोली लागेका पदम ठकुराठी उसै पनि बेहोस थिए। उनकी श्रीमतीको समेत होस उड्नेवाला थियो, तर उनले होस गुमाइनन् र श्रीमानको उपचारसँगै कानुनी उपचारलाई पनि सँगै अगाडि बढाइन्। पञ्चायत कालको समय जुन बेला नेपालमा नयाँ पत्रिकाहरू दर्ता गर्न प्रतिबन्धित थियो भने विक्रम सम्वत 2017 साल पहिले दर्ता भएका मिडियाहरूले पञ्चायती राजतन्त्रको प्रशंसा बाहेक आलोचना गर्न पाउँदैनथिए। पदम ठकुराठीको समूहले प्रकाशचन्द्र लोहनी मन्त्री भएका बखत नयाँ पत्रिका दर्ता गर्यो। लोहनी अहिले पनि राप्रपा पार्टीमा उत्तिकै सक्रिय छन्। यसरी ठकुराठीको पत्रकारिता जीवन सुरु भयो र त्यही पत्रकारिताका कारण उनले झन्डै ज्यान गुमाउनु पर्ने अवस्था पनि आयो। कानुन नै नलाग्ने संवैधानिक संरक्षण पाएका राजाकै भाइ ज्ञानेन्द्रको निर्देशन र राष्ट्रिय पञ्चायत सदस्य भीम प्रसाद गौचनको साथ पाएपछि पत्रकार पदम ठकुराठी मार्ने गिरोहले अन्तिम निर्णय लिइसकेको थियो, कुन दिन मार्ने भनेर। सेनाको बलमा चलेको पञ्चायती व्यवस्थालाई टिकाउन अब तपाई जस्ता युवाहरूको साथ चाहियो भन्दै महेन्द्रले राखेको प्रस्ताव स्वीकार्दै पञ्चायती राजतन्त्रात्मक राजनीतिमा होमिएका थिए पदम ठकुराठी। तर तिनै ठकुराठी महेन्द्रकै छोराको शिकार भएपछि नारायणहिटी दरबारमा भूकम्प गएको थियो। यो घटनाले यातायात, सञ्चार र सूचना लगायतका क्षेत्रमा दयनीय स्थितिमा रहेको नेपालमा भन्दा पनि बढी चर्चा विदेशमा भयो। संविधानभन्दा माथि रहेका अधिराज कुमार ज्ञानेन्द्र शाहमाथि कसरी अनुसन्धान हुने हो, के सजाय हुने हो, यो विषय पनि अत्यन्तै विशेष रूपमा सोचिएको थियो। घटनाको भोलिपल्ट पदम ठकुराठीकी श्रीमती मनसा ठकुराठीले जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी दर्ता गरिन्। राजपरिवारका सदस्यलाई नागरिक कानुन नलाग्ने भएकाले ज्ञानेन्द्रको नाम उल्लेख गर्न मिलेन। राजा महेन्द्र हुँदै राजा वीरेन्द्रको शासनका कट्टर समर्थक रहे पनि ज्ञानेन्द्रको अपराध र तस्करी धन्दाको विषयमा पदम ठकुराठी सधैँ निर्मम थिए र उनले पत्रिका मार्फत उनका कर्तुतहरू सार्वजनिक गरिदिएका थिए। यसबाट आक्रोशित भएका ज्ञानेन्द्र शाहले भरत गुरुङ मार्फत ठकुराठीको हत्याको योजना बनाएका थिए। यस बापत ज्ञानेन्द्र शाहले उति बेला समेत लाखौं खर्च गरेका थिए। गोली हान्ने पिस्तोल चाहिँ प्रदीप शमशेर राणाले दिएका थिए। यता गोली लागेका पदम ठकुराठीको काठमाडौँको दयनीय अवस्थामा रहेका अस्पतालहरूमा उपचार असम्भव भयो। तर करिब 2 हप्ता पछाडि राजा वीरेन्द्रले सरकारी पैसामै थाइल्यान्ड लगेर उपचार गर्ने व्यवस्था मिलाइदिए र ठकुराठी बाँच्न पनि सफल भए। यसपछि घटनाहरू अत्यन्तै रहस्यमय रूपमा अगाडि बढ्छन्। सर्वोच्च अदालतको फैसला निर्णय नम्बर 4269, निवेदन नम्बर 1238। आजको विशेष भाग अब रिपोर्ट विस्तारमा। विक्रम सम्वत 2043 साल भदौ 20 गतेको 3 बजे रातिको कुरा। पञ्चायत विद्यार्थी मण्डलका पूर्व अध्यक्ष र विमर्श साप्ताहिकका पत्रकार पदम ठकुराठीले भूमिगत गिरोहको आपराधिक धन्दा सार्वजनिक गरिदिएको आक्रोशमा अधिराज कुमार ज्ञानेन्द्र शाहको समूहले उनको घरमै सुतिरहेको अवस्थामा झ्यालबाट गोली ठोकेर हत्याको प्रयास गर्यो।
गोलीले उनको एउटा आँखा उडाइदियो भने टाउको हड्डी समेत उडाइदियो। यसरी उनको टाउको छिचोल्दै गोली बाहिरिएको थियो। नेपालको प्राथमिक उपचारपछि वीरेन्द्रले सरकारी खर्चमै उपचारका लागि थाइल्यान्ड जाने प्रबन्ध मिलाइदिए। त्यसपछि घटनाहरू नाटकीय रूपमा अगाडि बढे। पञ्चायतकाल राजाका भाइको आपराधिक गिरोहले आक्रमण गरेको घटना सामान्य व्यक्ति हुँदो हो त उनको इहलीला त्यही दिन सकिने थियो। तर पदम ठकुराठी पञ्चायत व्यवस्थाका राजभक्त थिए र पत्रकार जो राजधानीमै बस्दथे। राजाको निकट भएका कारण राजा वीरेन्द्रको सहयोगमा उनी बाँच्न सफल भए। गद्दीसीन राजाका भाइको गिरोहले एक पत्रकारलाई मार्ने उद्देश्यले गोली हानेको समाचार एकाएक विश्वव्यापी भएपछि राजा वीरेन्द्र समेत तनावमा परे। आफ्नो गुण प्रचारक पत्रकार पदम ठकुराठीमाथि आफ्नै भाइ ज्ञानेन्द्र शाहको गिरोहले हमला गरेको थाहा पाएपछि वीरेन्द्रलाई पनि चैन भने सायद भएन होला। गद्दीसीन राजाकै भाइको तस्करी गिरोहको गतिविधिका सम्बन्धमा समाचार लेखेकै कारण त्यो पनि साङ्केतिक रूपमा। यही कारण पत्रकारमाथि गोली हानिएको समाचार विश्वव्यापी रूपमा फैलिन पुग्यो। ज्ञानेन्द्रको यो गिरोहले देशमा हतियार, लागु औषध र सुन लगायतका अवैध वस्तुहरूको तस्करीमा साम्राज्य चलाएको थियो। यो समूहले आफ्ना विरोधीहरूलाई आतंकित पार्ने र हदैसम्म कारबाही गर्ने, त्यति गर्दा पनि भएन भने हत्यासम्म गर्ने गर्दथ्यो। यसकारण यो घटनालाई तत्काल व्यवस्थापन नगरे राजतन्त्रप्रति नागरिकहरूको वितृष्णा अझ बढ्ने चिन्ता थियो भने अन्तर्राष्ट्रिय स्तरमै नेपालको बदनाम भइरहेको थियो। यही बेला ज्ञानेन्द्रको गिरोहको नाइके सैनिक कर्नेल भरत गुरुङ पक्राउ परे। राजा वीरेन्द्रले तत्कालीन आइजिपी हेमबहादुर सिंह र दरबारका सैनिक ताराबहादुर थापा र शिशिर कुमार पाण्डे लगायतलाई हुकुम दिएर ज्ञानेन्द्रको गिरोह विरुद्ध कारबाही सञ्चालन गर्न भनेका थिए। राजा वीरेन्द्रको अभियानलाई रोक्न ज्ञानेन्द्रले आफू निकट सेनाहरू शान्त कुमार मल्ल, प्रहरी एआइजी रत्न शमशेर राणा लगायतलाई भूमिगत रूपमा खटाएका थिए। ज्ञानेन्द्रको गिरोहका उच्च कारिन्दा चाहिँ शरद चन्द्र शाह थिए। राजाको दृढता र रानीको ढिप्पीका कारण राजा र राजाका भाइबीच वारपारको युद्ध सुरु भयो। केही नलागेपछि अन्तत ज्ञानेन्द्रले राजा वीरेन्द्रलाई सम्झाउन तत्कालीन धनुषाका नेता हेमबहादुर मल्ललाई पठाएका थिए। यी विषयवस्तुहरू राजावादी पत्रकार देवप्रकाश त्रिपाठीले आफ्नै मिडिया घटना र विचारमा उल्लेख गरेका छन्। ज्ञानेन्द्रका तमाम धम्की र चुनौती अनि गिरोहको तमाम प्रयासका बावजुद यस अपराधमा संलग्न व्यक्तिहरूलाई अदालतले सजाय तोकेको थियो। पदम ठकुराठीमाथि गोली हान्ने विकास गुरुङलाई 12 वर्ष जेल सजाय तोकियो। योजनाकार मध्येका एक रहेका जगत गौचनलाई 7 वर्ष 4 महिना, राष्ट्रिय पञ्चायतका वरिष्ठ सदस्य भीम प्रसाद गौचनलाई 5 वर्ष 3 महिना कैद तोकियो। त्यसैगरी यस अपराधमा जोडिएका कर्नेल भरत गुरुङलाई भने सजाय तोकिएन, किनभने यिनलाई सजाय हुने बित्तिकै ज्ञानेन्द्र शाह लगायत दरबारिया समेत बेइज्जतीको घानमा फस्नेवाला थिए। त्यसैगरी पदम ठकुराठीमाथि गोली हानेको प्रकरणमा शङ्कर विश्वकर्मालाई 5 वर्ष, पेस्तोल दिने प्रदीप शमशेर राणालाई 3 महिना, चक्रराज शर्मालाई 1 वर्ष 6 महिना, राजु लामालाई 11 वर्ष कैद तोकियो भने गणेश बहादुर सिन्जाली थापा मगर चाहिँ फरार भए। भरत गुरुङलाई अन्य प्रकरणमा मुद्दा चलाइए पनि ज्ञानेन्द्र लगायतका दरबारियाहरूसम्म जाने लिङ्क नखोज्ने शर्तमा प्रहरीलाई खटाइएको बताइन्छ। राजपरिवारका सदस्यहरूले गरेको अपराधका सम्बन्धमा राजालाई सजाय तोक्न सक्ने संविधानले हक दिएको थियो, तर ज्ञानेन्द्रमाथि राजा वीरेन्द्रले अधिकार प्रयोग गर्न सकेनन्। आखिर किन? अब यो घटनाको सारा वृत्तान्त हेरौँ। यो काण्डको सबैभन्दा ठूलो रहस्य एकातिर उनै राजा वीरेन्द्रले राज्यको पैसामा ठकुराठीको उपचारका लागि थाइल्यान्ड पठाउन आदेश दिएका थिए भने अर्कोतिर हत्या प्रकरणको नायक आफ्नै भाइ ज्ञानेन्द्रलाई कुनै सजाय नगरेर उन्मुक्ति दिएका थिए। आखिर किन? के वीरेन्द्रको उदारता र पारिवारिक बन्धनले उनलाई कठोर कदम चाल्न रोकेको थियो वा दरबारभित्रको शक्ति सङ्घर्ष र ज्ञानेन्द्रको प्रभावको परिणाम थियो? राजा वीरेन्द्रले पदम ठकुराठीको उपचारमा राज्य कोषको पैसा खर्चनु र ज्ञानेन्द्रलाई सजाय नतोक्नुलाई विरोधाभास रूपमा सोच्ने गरिन्छ। तथापि राजा वीरेन्द्रले त्यसबेला त्यो निर्णय नलिएको भए पदम ठकुराठी मर्ने निश्चित थियो। वीरेन्द्रको त्यही गुणका कारण पदम ठकुराठी अहिले पनि जीवितै छन्। राजा वीरेन्द्रको कालमा ज्ञानेन्द्रको भूमिगत गिरोहमा कसले कसरी काम गर्थे? शरदचन्द्र शाह जो ज्ञानेन्द्रको मुख्य मुखिया थिए, यिनै शरदचन्द्र शाहले ज्ञानेन्द्र_शाह राजा भइसकेपछि मुख्य सल्लाहकारको भूमिका समेत निर्वाह गरेका थिए। सैनिक कर्णेल रहेका भरत गुरुङ र प्रहरी आइजिपी डीबी लामाले प्रहरी र सेना अन्तर्गतका कामहरू गर्दथे। यिनै भरत गुरुङ पछि मन्त्री समेत भए। भीम प्रसाद गौचन जो विक्रम सम्वत 2030 सालदेखि लगातार राष्ट्रिय पञ्चायतका वरिष्ठ सदस्य रहेर दरबार र राजपरिवारको सेवक भएर देशमा अपराध धन्दा चलाइरहेका थिए। यसरी ज्ञानेन्द्रको समूहमा पञ्चायती मण्डलीय नेताहरू, सेना र प्रहरीका उच्च अधिकारीहरू संलग्न थिए। पदम ठकुराठी गोलीकाण्डमा ज्ञानेन्द्रमाथि राजा वीरेन्द्रले कारबाही गरेको भए एकातिर दरबारभित्रै विद्रोह उठ्न सक्ने चिन्ता पनि हुन सक्थ्यो भने अर्कातिर आफ्ना भाइहरूको सम्भावित विद्रोहलाई सामना गर्ने आँट गर्दै ज्ञानेन्द्रको गिरोहमाथि निर्मम दमन गर्न सकेको भए दरबार हत्याकाण्ड सम्भवतः रोकिन सक्ने अनुमान पनि गरिन्छ। त्यही मौनताका कारण ज्ञानेन्द्रको हौसला बढ्दै गएको विवेचना पनि हुँदै आएको छ। यही कारण पछि विक्रम सम्वत 2058 सालको जेठमा राजा वीरेन्द्रको वंश हत्या गर्ने गरी दरबार हत्याकाण्ड घटेको थियो र उक्त घटनामा यस कारण पनि ज्ञानेन्द्र शाहमाथि आशंकाहरू हुने गरेको छ। सत्ताको भोगमा नर्क समेत खान पछाडि नपर्ने नेपाली राजनीतिको चरित्र बनिसकेको इतिहास पुरानै हो। त्यसमा पनि अहिले राजावादी ढोलक बजाउनेहरू अग्रमोर्चामा देखिएका छन्। यस प्रकरणमा राजतन्त्रका मसिहा तत्कालीन अर्थमन्त्री डाक्टर भेषबहादुर थापाको भनाइ हेरौँ। ज्ञानेन्द्रले आफ्नो एउटा कम्पनीका लागि 60 करोड रुपैयाँ स्रोत जुटाउनु पर्ने आदेश दिए। देशको पुरै बजेट 4 अर्बभन्दा कम भएका बेला ज्ञानेन्द्रको यो आदेश राज्यले पूरा गर्ने हैसियत राख्दैनथ्यो। यस कारण मैले आनाकानी गरिरहे, तर ज्ञानेन्द्रले लगातार दबाब दिइरहे। त्यो प्रस्ताव उनले उद्योग मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठाएर पछि म विश्व बैंकको बैठकमा भाग लिन गएको मौका छोपेर ज्ञानेन्द्रले वाणिज्य मन्त्री चतुर्भुज प्रसाद सिंहबाट यो प्रस्ताव पारित गराए। डाक्टर भेषबहादुर थापाले आफ्नो पुस्तक राष्ट्र परराष्ट्रमा लेखेका छन्। ज्ञानेन्द्रले आफ्ना स्वार्थमा आनाकानी गर्नेहरू विरुद्ध कुन तहको दुश्मनी मोल्थे भन्ने तथ्यलाई यस कुराले पुष्टि गर्दछ। डाक्टर भेषबहादुर थापा, पूर्व प्रधानमन्त्री तुलसी गिरी, अर्थ वाणिज्य मन्त्री हर्क गुरुङ सहित 32 जनालाई गलैचा काण्डमा ज्ञानेन्द्रले फसाएर बदला लिएका थिए। पर्दाभित्रको यथार्थ थाहा पाएपछि आफ्ना भाइको बदमासीका अगाडि राजा वीरेन्द्रले निरीहता प्रकट गरेका थिए। उनले भेषबहादुर थापा र गुरुङलाई भेटेरै म परिबन्धमा परे भनेर भनेका थिए। विक्रम सम्वत 2037 साल पुस 23 गते पुनरावेदन अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फैसला बदर गरिदिएपछि यो झुटो आरोपमा फसाइएकाहरू निर्दोष साबित भएका थिए। यस सम्बन्धमा डाक्टर भेषबहादुर थापाले आफ्नै पुस्तकमा लेखेका छन्। तर पछि ज्ञानेन्द्र शाहले आफ्नो सैनिक शासनका समय तिनै तुलसी गिरीलाई क्याबिनेटको उपाध्यक्ष बनाए भने आफै प्रधानमन्त्री आफै सेनापति भएर शासन गरे। यस घटनाले पदका लागि जेसुकै गर्ने हाम्रा नेताहरू र पञ्च बाहेकलाई विश्वास नगर्ने राजाहरूको हरकतलाई सतहमा ल्याइदिएको छ। ज्ञानेन्द्र शाहले आफूलाई राजा घोषित गराउन भनेर पछिल्लो समय कमान्डर तोकेका नवराज सुवेदीले उति बेलै लेखेको पुस्तकको यो अंश स्मरण गरौँ। जेनेभामा रहेको विश्वविख्यात ओमेगा घडी कम्पनीले नेपालमा एउटा कारखाना खोल्न पाऊँ भनी प्रस्ताव पठाएको थियो। यस सम्बन्धमा जेनेभा गई ओमेगा फ्याक्ट्री हेर्नु र कुरा पनि गर्नु भन्ने श्री 5 महेन्द्रबाट मलाई निर्देशन बक्स भयो। म, भेषबहादुरजी र डाक्टर पुष्करनाथ पन्त हामी तीनजनाले ओमेगा फ्याक्ट्री गएर हेऱ्यौँ र नेपालमा फ्याक्ट्री खोल्ने बारे कुरा गर्यौँ। तर काठमाडौँ आएपछि श्री 5 अधिराजकुमार ज्ञानेन्द्र शाहले 50% सेयर घुस बापत अड्डी लिएर मागे। ज्ञानेन्द्रले मागेको 50% घुस ओमेगा कम्पनीले दिन अस्वीकार गरेपछि नेपालमा उक्त कम्पनी आएन र सदाका लागि बन्द भयो यो प्रयास। नवराज सुवेदीको पुस्तक इतिहासको एक कालखण्डमा यी विषयहरू समेटिएको छ। त्यसैगरी राजावादी हिन्दूवादी राजनीतिका नेता राप्रपाका संस्थापक अध्यक्ष पञ्चायतको 30 वर्ष र बहुदलकालीन 18 वर्षे राजनीतिका नायक सूर्यबहादुर थापा लेख्छन्, तत्कालीन शाही नेपाल वायुसेवा निगममा डीबी राणा कार्यकारी प्रमुख थिए। उनी ज्ञानेन्द्रका भित्री टिमका प्रमुख थिए। उनका हरकतहरू शङ्कास्पद रूपमा भइरहेका थिए। मैले राजा वीरेन्द्रसँग उनलाई बदल्नुपर्ने प्रस्ताव राखे। वीरेन्द्रले त्यस्ता कर्मचारीलाई हटाउन अनुमति दिए र मैले उनलाई बदले। सूर्यबहादुर थापाको पुस्तक मेरा 9 दशकमा उल्लेख छ।
ज्ञानेन्द्र_शाह क्रूर मात्र होइन, कुन हदका लोभी थिए यो हेरौँ। हिजो आज चिट्ठा परेको र सहयोग गर्छु भन्दै लालचमा पारेर ठगी गर्ने गिरोहले अक्सर अशिक्षित र लोभी मानिसलाई बढी शिकार बनाइरहेको छ। यो त्यति बेलाको कुरा हो जति बेला शाही नेपाल वायु सेवा निगमका दुईवटा बोइङ 757 जहाज खरिद र कुलेखानी बाँध निर्माणको कमिसन काण्डमा ज्ञानेन्द्र_शाह अत्यधिक चर्चामा थिए। संसदमा चर्चा हुँदैन थियो, कानुनले बन्देज गरेको थियो, तथापि गाईगुई चर्चाहरू व्यापक रूपमा भएको थियो। ज्ञानेन्द्र कति लोभी थिए भन्ने कुरा उनी त्यसबेला लाखौं डलर कमाइ हुने लोभमा नाइजेरियन स्क्याममा फँसेका थिए। त्यति बेला अहिलेको जस्तो अनलाइनबाट ठगी गर्ने प्रचलन थिएन। स्क्यामरहरूले लक्षित व्यक्तिलाई फ्याक्स पठाएर ठग्ने गर्दथे। यस्तो स्क्याममा त्यसै बेला ज्ञानेन्द्र_शाह फँसेका थिए। कनकमणि दीक्षितको पुस्तक देखेको मुलुकमा यी कुराहरू उल्लेख गरिएको छ। राजाका काका अधिराज कुमार हिमालय वसुन्धरा र भाइ अधिराज कुमार ज्ञानेन्द्र मात्र होइन, अधिराज कुमारी हेलेनले समेत दरबारमा जगजगी गरेका थिए। दरबारभित्रको शक्ति सङ्घर्षमा देवर ज्ञानेन्द्र र धीरेन्द्र अनि भाउजू रानी ऐश्वर्यको व्यापक प्रतिस्पर्धा थियो अनि दुश्मनी पनि। यसै क्रममा 2045 साल मङ्सिर 28मा धीरेन्द्रको अधिराज कुमारको ताज खोसिएपछि उनी बेलायत गएर बस्न थाले। त्यसपछि ज्ञानेन्द्रको दरबारमा एकलौटी हालिमुहाली चल्न थाल्यो। उनी पैसा आउने ठाउँ कहीँ कतै छोड्दैनथिए, जेसुकै गर्न पछाडि पर्दैनथिए। राजा वीरेन्द्र यसबाट हैरान थिए। शाही नेपाल वायु सेवा निगमका लागि जहाज कहाँबाट किन्ने, कतिमा किन्ने, कसरी किन्ने, कोसँग किन्ने सबै निर्णय निर्मल निवासले गर्थ्यो। किशोर नेपालको पुस्तक मेरो समयमा यी विषयहरू समेटिएको छ। यी तमाम तथ्यहरूले नेपालका डलर अर्बपति विनोद चौधरीको सम्पत्तिको स्रोत पनि दरबारिया आपराधिक गिरोह नै हो कि भन्ने आशंकाहरू तीव्र रूपमा बढाएको छ भने कहीँ कतै प्रमाणित गर्ने प्रयास पनि गरेको देखिन्छ। किनभने दरबारिया गिरोहलाई कमिसन दिएपछि देशमा खुल्लमखुल्ला लुट मचाउन पाउने र कानुन समेत नलाग्ने अर्थात् संरक्षण पाउने, कसैले रोक्न नसक्ने त्यो बेलाको समय नै त्यस्तै थियो। धीरेन्द्रको पद खोसुवा भएपछि वीरेन्द्रको पनि वंश हत्या भयो। ज्ञानेन्द्र नेपालको राजा भए। त्यस यता ज्ञानेन्द्र र विनोद चौधरीको सामूहिक लगानीको सम्पत्ति गोप्य रूपमा बाँडफाँड भए पनि त्यस पछाडि मनमुटावहरू विकसित भएको अनुमान गरिन्छ। यी र यस्तै प्रवृत्ति र प्रकरणका कारण तत्कालीन प्रधानमन्त्री तथा राप्रपाका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाले ज्ञानेन्द्रलाई भूमिगत आपराधिक गिरोहको नायकको उपमा दिएका थिए। तर यहाँ नीति र नैतिकता समेत सकिएपछि सबै गर्न सुहाउँदो रहेछ। ज्ञानेन्द्र_शाहले तिनै तस्कर प्रमाणित भएका भरत गुरुङलाई आफ्नो सैनिक शासनकालमा मन्त्री बनाएर पुष्टि गरिदिए। हुन त ज्ञानेन्द्र_शाहको सक्रियताको कारण हत्या, तस्करी लगायतमा जोडिएको पुरानो छविलाई पछि जन्मिएका पुस्ता मार्फत पखाल्ने र मृत्युमा मलामी कमाउने बाहेक अरू कुनै प्रयास होइन भन्ने विवेचना जानकार बौद्धिक तबकाले गर्ने गरेको पाइन्छ। विक्रमसम्म 2017 सालदेखि 2065 सालसम्म गणतन्त्रमा पनि राजतन्त्रको माग गर्दै आजसम्म अनवरत राजतन्त्रको पक्षमा राजनीति गरेको राप्रपाको गुणको बदलामा ज्ञानेन्द्रले भोट मात्र मागिदिएको तथ्यलाई पनि सत्य मान्नुपर्ने विज्ञहरूको मत रहँदै आएको पाइन्छ। त्यसो त राप्रपा नहुँदो हो त ज्ञानेन्द्र_शाह गिरफ्तार भइसक्नेदेखि जेल सजाय समेत खेप्नुपर्ने हुन सक्ने विवेचना गर्ने गरिन्छ। अर्कोतिर तिनकुने हत्याकाण्ड तथा लुटपाट प्रकरणमा गरेको तोडफोड बापत ज्ञानेन्द्र_शाहलाई काठमाडौँ महानगरपालिकाले करिब 8 लाखको जरिवाना तोकेको थियो। यिनै राजावादी राप्रपाको शक्तिका कारण ज्ञानेन्द्र_शाहले उक्त जरिवाना नतिरेर अझै पनि आलटाल गरिरहेका छन्। अब नयाँ जोगीका नयाँ हरकतहरू हेरौँ। पञ्चायती राजतन्त्रका संस्थापक जसको जन्म र जीवन अनि मृत्यु समेत राजा र राजपरिवारकै सेवामा बित्यो, उनीहरूले ज्ञानेन्द्र र राजतन्त्रकालीन अपराधको नालायकी रूपहरूलाई आलोचनात्मक रूपमा स्मरण गरिसकेका छन्। तर अहिले स्वागत नेपाल, दुर्गा प्रसाई, ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्देन जस्ता अवसरको खोजीमा भौतारिरहेका नयाँ जोगीहरूले ज्ञानेन्द्र_शाहलाई राजा बनाउने भन्दै अस्तव्यस्त रूपमा खरानी धसिरहेको पनि देखिन्छ र यसले जनतालाई रमिता भन्दा बढी के नै देखाएर आलोचकहरू बताउँछन्।
सत्यलाई दबाएर झुटको राजनीति गर्नेहरू कति खतरनाक हुन्छन् र उनीहरूको भविष्य कति दयनीय हुन्छ भनेर विश्वका उदाहरणहरू हेर्नुपर्ने जानकारहरू बताउँछन्। विचारणीय कुरा त यो छ कि हिजोसम्म दरबार हत्याकाण्डलाई रक्सीले मातेर लट्ठिएका लुटेराहरूको चर्चा गर्नु बेकार हुने भन्दै जवाफ फर्काउने गरेका ज्ञानेन्द्र शाहलाई नालायक भनेर उपमा दिने गरेका दरबार हत्याकाण्डका शंकास्पद अनि अनुसन्धान गर्नुपर्ने व्यक्तिका रूपमा सम्झिने गरेका स्वागत नेपाल अहिले नाटकीय रूपमा राजा आऊ देश बचाऊ भनिरहेका छन्। जनताको रगतले आफ्नो पुर्खाको वीरताको गाथा लेखेर जनतालाई नै दमन गर्दै आएका ज्ञानेन्द्रको हरकतलाई नेपाली समाजले कालो इतिहासका रूपमा हेर्ने गरेको छ। दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई अनुसन्धान गर्नुपर्छ भन्ने ज्ञानबहादुर शाहीको अहिलेको अभिव्यक्ति विगत र वर्तमान दाँजेर हेर्दा अत्यन्तै रोचक रूपमा आएको छ। दुर्गा प्रसाईको अभिव्यक्ति विगत र वर्तमान दाँजेर हेर्दा झनै रहस्यमय छ, पत्याउनै नसकिने। ज्ञानेन्द्रको शासनभरि लगातार मन्त्री रहेका र पछि ज्ञानेन्द्रको अपराधहरू एक एक खोलिदिने भन्दै धम्की दिएर राप्रपा छोडेका कमल थापाको अहिलेको नयाँ अभिव्यक्ति विगत र वर्तमान दाँजेर हेर्दा झनै रहस्यमय छ। के यिनीहरू राजनीतिज्ञ हुन् या सत्तारूपी सिनो खाने गिद्ध हुन्? यसकारण सत्तारूपी सिनोका लागि राजनीति गरेका यिनीहरूले सोचे अनुसार परिणाम आएन भने जुनसुकै बेला भोलिका दिनमा ज्ञानेन्द्र शाहलाई विगतमा जस्तै गरी छोड्नेछन् र नयाँ बाटो पक्ड्नेछन् र ज्ञानेन्द्रलाई फेरि पनि आलोचना गर्नेछन्। दरबार हत्याकाण्डको नायक भनी आरोप लागेको अनि विगतमा तस्करी र अपराधको कुण्डमा डुबेको घिनलाग्दो व्यक्तिलाई राजाका रूपमा बोकेर देशलाई कहाँ लाने हो भनेर फेरि पनि नयाँ जोगीहरूलाई प्रश्न गर्न सक्नेछन्। यो निकट भविष्यमै देखिनेछ भन्दै इतिहासलाई स्मरण गर्नेहरूको संख्या बढ्दो छ। हुन त यहाँ अवसरको खोजीमा लडाईँ गर्नेहरूको बोलबाला छ। सन् 1948मा 2,18,800 वर्ग किलोमिटर क्षेत्रफल रहेको काश्मीरका राजा हरिसिंहले आफ्नो देशलाई इन्डियामा गाभ्ने सहमति गरे। पाकिस्तानले हरिसिंहको त्यो निर्णय विरुद्ध चुनौती दियो। त्यसपछि सिर्जित तनावलाई अन्त्य गर्न संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा सम्झौता भयो। त्यस सम्झौतामा भनिएको थियो काश्मीरलाई इन्डियामा गाभ्ने भनेर राजा हरिसिंहले गरेको निर्णय सदर हुने या बदर गर्ने भन्ने सम्बन्धमा काश्मीरी जनताहरूलाई जनमत संग्रहको अवसर दिनुपर्नेछ। तर अहिलेसम्म पनि काश्मीरी जनतालाई उक्त निर्णय गर्ने जनमत संग्रहको अधिकार कहिल्यै दिइएन। बरु तिनै हरिसिंहका छोरा कर्णसिंह अहिले पनि इन्डियन राजनीतिमा रमाइरहेका छन् र काश्मीरी जनताले स्वतन्त्रताको माग राख्दा आतंकवादीको आरोप लाउन उनी तल्लीन छन्। नेपालमा राजनीतिक दबाव र प्रभावका लागि इन्डियाले उनै कर्णसिंहलाई अक्सर खटाउने गरेको छ। ती कर्णसिंह पशुपति शमशेर राणाका सम्भवतः साँडुभाइ हुन् भने ज्ञानेन्द्र शाहका पनि नातेदार हुन्। तर आफ्नो देश काश्मीरको स्वतन्त्रताको माग गरेर काश्मीरी जनताको न्यायका लागि कडा रूपमा उभिनुपर्ने कर्णसिंह विगतदेखि नै चुपचाप छन् र एक सामान्य इन्डियन नेताका रूपमा राजनीतिमा क्रियाशील छन्। तर नेपालमा भने फरक दृश्य छ। देशको स्थायित्व, शान्ति र विकासका लागि आफ्नो सम्पत्ति र ज्ञान मार्फत सहयोग गर्नुपर्ने ज्ञानेन्द्र शाह भने तिनकुने हत्याकाण्ड जस्ता घटनाहरू रचेर उग्र चटक देखाइरहेका छन्। हिजो मान्छे मार्दा होस् या तस्करी गर्दा होस् या नमिता सुनिता हत्या र बलात्कार प्रकरण घटाउँदा पनि भगवान विष्णुको अवतारका रूपमा पूजित हुँदाको अनुभूति लिएर होस्, ज्ञानेन्द्र शाह यस बेला पनि राजतन्त्रको सपना देखिरहेका छन्। तर अहिलेका नयाँ जोगीले ज्ञानेन्द्र शाहलाई कति दिन बोकेर राजनीति गर्छन् र देशमा अशान्तिको बिउ रोपिरहनेछन्, भविष्यले देखाउनेछ। भविष्यमा अहिलेका जोगीहरूको राजनीतिक व्यापार बन्द भएपछि यिनीहरू नयाँ बाटो लाग्नेछन् अनि फेरि पनि नयाँ जोगीहरूले नयाँ स्वरूपको खरानी धसेर फेरि पनि नयाँ राजतन्त्रको वकालत गर्नेछन् र नेपाललाई फेरि पनि अशान्त बनाएर शान्ति र विकासको भजन गाइरहनेछन्। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।